हर्क साम्पाङ समर्थन पक्ष र जेन्जी विरुद्ध यहाँ हानाहानको अवस्था छ, जेन्जीले हानेको अवस्था छ। दर्शक महानुभाव छ, जेन्जी जेन्जी विरुद्ध हानाहानको सिर्जना भइसकेको छ यहाँ। दर्शक महानुभावहरू, यहाँ जेन्जी जेन्जी विरुद्ध विवाद भइरहेको छ, विरोध भइरहेको छ। केही जेन्जीले हर्क साम्पाङ नै आउनुपर्छ भन्दै लागिराख्नु भएको छ भनेपछि केही जेन्जी युवाले सुशीला कार्कीलाई नै समर्थन गरेको जस्तो देखिन्छ। तर यहाँको अवस्था निकै भयावह छ दर्शक महानुभाव।
के छ भनेपछि हामीले हर्क साम्पाङलाई नै मात्रै छुन्नुको छनौट के हो, खास कारण के रिजन त भनेपछि बालेन दाइले के भन्नुपछि अहिले मैले आउन मिल्दैन, मैले पछि चुनावमा लड्छु।
बालेन शाहले चाहिँ सुशीला कार्कीलाई चाहिँ अगाडि सराउनु भएको नि, त्यो न्यु स्ट्याटस मार्फत देख्नु भएन।
ए त्यो कुरा हो भनेपछि जतिखेर उहाँ चाहिँ न्यायकारीमा हुनुहुन्थ्यो भने उनीहरूले किन भ्रष्टाचारीलाई कारबाही गरेनन्? किन कारबाही गरेनन्? फेरि उनीहरूले ल्याउनु पर्ने? यो चाहिँ गलत भइरहेछ।
तपाईँको विचारमा चाहिँ सुशीला कार्की चाहिँ किन आउनु हुँदैन जस्तो लाग्छ?
कारण भनेपछि त्यो म कुनै भन्न सक्दैन। अहिले तत्काल भनेको हर्क साम्पाङलाई ल्याउनुपर्छ। अनि हाम्रो जति पनि जेएन जेड ग्रुप छ, यो ग्रुपको माग भनेको को चाहिँ हो? हर्क साम्पाङ।
तर केही जेन्जी युवाहरूले चाहिँ सुशीला कार्कीलाई पनि समर्थन गरेको जस्तो छ नि नेतृत्व गर्नको लागि।
होइन, यो पार्टीका कार्यकर्ताहरू जो पार्टीमा संलग्न छन्, लिप्त भएका छन्, तिनीहरू भित्रभित्र गएर समर्थन गरिरह। बाहिरको मान्छे जेएनजेडले समर्थन भनेको हर्क साम्पाङ र बालेन हो, दुईजना हो अहिले तत्काल। किन भनेपछि बालेन र हर्क साम्पाङ हो, बालेनले आउन मिल्दैन भनेपछि हर्क साम्पाङ आफै आछन्।
बालेन ब्याक भइसकेपछि हर्क नै अहिले आउनुपर्छ भन्ने तपाईँको माग हो?
यसो हो, हर्क साम्पाङ आउनुपर्छ। बालेन उहाँ गइसकेपछि हर्कले आउनु पर्यो, उहाँ आफै आउनु भएको छन्, हामीले समर्थन पनि गरेका छौँ। उहाँले देशलाई राम्रो ढङ्गले चलाउनु छ भन्ने हाम्रो विश्वास।
ओके, लिसन। आदरणीय देशप्रेमी जेन्जी युवाहरू र देशप्रेमी आमा बाउ, listen, listen, wait, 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 silent, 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 एकछिन, एकछिन सुन्नु होला। आदरणीय देशप्रेमी युवा जेन्जीहरू, अहिलेका बौद्धिक वर्गका आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू, अहिलेको आन्दोलन भनेको, अहिले भइरहेको आन्दोलन भनेको यो व्यथिति विसङ्गति विरुद्धको हो, जङ्गलको लडाइँ हो। अहिलेको आन्दोलन भनेको कुनै व्यक्तिलाई एउटा पदमा पुर्याउनुको लागि, एउटा पोस्टमा पुर्याउनुको लागि गरिएको आन्दोलन होइन यो। त्यो भएको हुनाले जेन्जी युवा र अहिलेको सक्षम वर्गहरूले यो बुझ्नु जरुरी छ। किनभने अहिले हामीले यो देश यो अवस्थामा आइरहँदाखेरि अहिले यो देशलाई अहिलेको अवस्थालाई सुधार गर्नको निम्ति कोही पनि म गर्छु भनेर आएको छैन। हर्क साम्पाङ पूर्वको धरानदेखि रातारात यो देशको बागडोर म सम्हाल्न सक्छु, यो देशलाई म परिवर्तन गर्न सक्छु भनेर आँट गरेर आएको एउटा युवा हो। हामी कुनै पार्टीको निम्ति, कुनै जातिको निम्ति, समुदायको निम्ति लडेको होइन। यो देश परिवर्तनको निम्ति, यो देशमा व्यथिति विसङ्गतिको विरुद्ध हामी लडेको हो। एउटा पार्टीको मान्छेलाई, एउटा जातिको मान्छेलाई, एउटा समुदायको मान्छेलाई लडेको होइन हामी। त्यसो भएकोले हामीले के बुझ्नु जरुरी छ भने, लिसन, यहाँ पार्टीका मान्छेहरू चिल्ला कुरा गरेर, भ्रामक कुरा गरेर, भ्रम छरेर, श्रम नगरी यो देशको बागडोर सम्हालेर हँसुर्नु खोज्ने जो अहिले टाउको ठाडो बनाइरहेको छ, उनीहरूलाई चुनौतीको साथ हामी भन्न चाहन्छौँ, हामी यो देशमा फेरि पनि रगत बगाउनु पर्यो भने, फेरि पनि यो युवाले दुःख पायो भने अब सबै तपाईँहरूले यो सोच्नुपर्ने अवस्था आएको छ। त्यसो हुँदाखेरि हाम्रा जेन्जी युवाहरू, हाम्रा बौद्धिक वर्गका युवाहरू सबैले बुझ्नु जरुरी छ। अहिलेको परिस्थितिमा, अहिलेको यो माहौलमा हर्कको कुनै विकल्प छैन। हर्क र बालेनको विकल्प थिएन, तर किनभने बालेन एक किसिमले म पछाडि ब्याक सर्छु भनिरहेको अवस्थामा अहिले हर्कले म यो अवस्थालाई सम्हालेर लड्छु भनिरहेको अवस्थामा जबरजस्ती कसैलाई यो अहिलेको सिचुएसनलाई जबरजस्ती तिमीले गर्नुपर्छ भनेर केही पार्टीका साथीहरू सल्पा राखेको छ।
यो साथीहरूले बुझ्नुपर्छ, हामीले कुनै पार्टी जातिलाई होइन, यो देश परिवर्तनको निम्ति हामी लागि परेको। त्यसो हुँदाखेरि साथीहरूले सबैले अहिले सक्षम भएर जेन्जी वर्गका साथीहरूलाई त्यसपछि यो देशको निम्ति बलिदान गर्ने त्यो जेन्जी युवाहरूलाई म श्रद्धाञ्जली दिँदै सम्मान गर्दै भन्न चाहन्छु, अहिलेको अवस्थामा पनि हामीले बुद्धि पुर्याउन भने, विवेक पुर्याउन भने फेरि पनि हामी 20औं वर्ष पछाडि पर्नेछौँ। फेरि पनि हामीले यो रगत बगाउनु पर्नेछ, योभन्दा ठुलो रगत बगाउनु पर्नेछ। त्यसैले अहिलेको परिस्थितिमा गर्नु सक्ने क्षमतावान र म यो सम्हाल्नु सक्छु भन्ने हर्क साम्पाङलाई नै अगाडि बढाउनुपर्छ यो देशमा।
हस् धन्यवाद, हस् धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।